सबैजनालाई स्वागत छ मेरो भ्लगमा। म सुगम गिरी सिन्धुपाल्चोकबाट। अनि आजको हाम्रो भ्लग एकदमै विशेष हुन्छ, किनभने आज म प्रशान्त तामाङलाई ट्रिब्युट गर्न जाँदैछु। अनि आजको यो भ्लग चाहिँ सबै उहाँकै बारेमा हुनेछ। प्रशान्त तामाङ को हो भन्दाखेरि चाहिँ हाम्रो legendary actor, singer, Indian Idol winner, season 2 को इन्डियन आइडलको विजेता हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ एकदम यङ एजमै उहाँलाई हृदयघात यानि कि हार्ट एट्याक आएको छ, त्यही भएर उहाँको निधन भएको छ। त्यसैले उहाँलाई चाहिँ म ट्रिब्युट गर्न जाँदैछु। अनि उहाँले हामीलाई दिएको कन्ट्रिब्युसनहरू धेरै छ, धेरै फिल्महरू नि गर्नुभयो, धेरै गीतहरू नि गाइदिनु भयो। उहाँ अहिले हाम्रो बिच नभए पनि सबै नेपालीहरूको मन जित्न सफल हुनुभएको छ होइन। उहाँको गीत सबैको मुखमा झुन्डिएको छ, सबैले उहाँको गीत एकदम मन पराउँछन् होइन। रेस्ट इन पिस प्रशान्त तामाङ भन्न चाहन्छु। इन्जोय गर्नु होला है त यो भ्लग।
नमस्कार सबैलाई। आज म यहाँ एउटा यस्तो व्यक्तिको बारेमा कुरा गर्न गइरहेको छु जसले केवल गीत गाएर मात्र होइन, आफ्नो जीवन सङ्घर्ष, इमान्दारी र मेहनतले लाखौँ मानिसको मन जितेका छन्। आजको यो भिडियोमा प्रशान्त तामाङप्रति मेरो सानो सम्मान, श्रद्धा र ट्रिब्युट हो। प्रशान्त तामाङको जन्म 4 जनवरी 2183मा दार्जिलिङ, पश्चिम बङ्गालमा भएको थियो। उहाँ एक साधारण नेपाली गोर्खा परिवारमा जन्मनु भएको थियो। उहाँको जीवन सानैदेखि सजिलो थिएन। आफ्नो परिवारको जिम्मेवारी काँधमा बोकेर उहाँ कलकत्ता पुलिसमा कन्स्टेबलको रूपमा काम गर्न थाल्नुभयो। बिहान ड्युटी, राति थकान, तर मनभित्र एउटा मात्र सपना थियो, त्यो हो गीत गाउने। प्रशान्त तामाङ कुनै औपचारिक सङ्गीत प्रशिक्षण पाएका कलाकार होइनन्, तर उहाँको आवाजमा आत्मा थियो, दुःख थियो। उहाँ विशेष गरी कुमार सानु र उदित नारायण जस्ता गायकहरूबाट प्रभावित हुनुहुन्थ्यो। अब कुरा गरौँ प्रशान्त तामाङको इन्डियन आइडल सिजन 3 को बारेमा। उहाँले इतिहास रचेका क्षणहरू पनि छन्। सन् 2007 अङ्ग्रेजी मितिमा प्रशान्त तामाङले इन्डियन आइडल सिजन 3 मा सहभागी हुनुभयो। यो केवल एउटा गायकको जित मात्र थिएन, यो दार्जिलिङ, नेपाल समुदाय, गोर्खा पहिचानको जित थियो। उहाँले जित्दा दार्जिलिङ, सिक्किम, नेपाल, भुटान, असम सबै ठाउँमा उत्सव मनाइएको थियो। उहाँको सङ्गीत करियरको कुरा गर्नुपर्दा इन्डियन आइडल पछि प्रशान्त तामाङले धेरै गीतहरू गाउनुभयो। लोकप्रिय गीतहरू पनि उहाँको निकै छन्, जस्तै ए होसला। उहाँले लाइभ पर्फर्मेन्स कन्सर्ट गर्नुभएको थियो, त्यो निकै चर्चित रहेको थियो। नेपाली गीतहरू नि धेरै गाउनुभयो, जस्तै गोर्खा पल्टन, असारे महिनामा आदि। भारतीय फिल्म र एल्बमका गीतहरू, भक्ति गीतहरू पनि धेरै गाउनुभयो। उहाँको आवाज विशेष गरी भावनात्मक, शान्त, सिधा, मुटु छुने थियो। अब कुरा गरौँ अभिनय करियर अथवा एक्टिङको। प्रशान्त तामाङले अभिनयमा पनि हात हाल्नुभयो। प्रमुख फिल्महरू उहाँको धेरै छन्, जस्तै दर्शनको लागि, गोर्खा पल्टन एकदम चर्चित भएको थियो। उहाँले फिल्ममा पनि साधारण मान्छेको भूमिका, देश, कर्तव्य र संस्कृतिको कथा देखाउनुभयो। अनि उहाँको पुलिसप्रति निकै सम्मान थियो। इन्डियन आइडल जितेपछि पनि प्रशान्त तामाङले पुलिसको सम्मान कहिल्यै बिर्सिनु भएन। उहाँले सधैँ भन्नुहुन्छ, पुलिसको अनुशासनले मलाई यहाँसम्म ल्यायो। यो कुरा आजको युवा पुस्ताका लागि ठुलो प्रेरणा हो। व्यक्तित्व र स्वभाव प्रशान्त तामाङको कस्तो थियो भने अत्यन्तै नम्र, डाउन टु अर्थ, फ्यानहरूसँग आदरपूर्वक बोल्ने, घमण्ड चाहिँ भने शून्य थियो। प्रशान्त तामाङ किन विशेष छन्? उहाँको विशेषताहरू हेरौँ। बिना ठुलो तालिम सफल गायक बने, सफल कलाकार बने, पुलिसबाट आइडलसम्म पुगे, नेपाली समुदायको गौरव बने र एउटा प्रेरणाको जीवित उदाहरण बने। उहाँले देखाउनु भयो कि यदि सपना साँचो हो भने मेहनतले बाटो आफै बनाउँछ। अनि आजको यो भिडियो प्रशान्त तामाङप्रति मेरो सानो ट्रिब्युट हो। उहाँ केवल गायक होइनन्, उहाँ आशा हुन्, उहाँ प्रेरणा हुन्, उहाँ सङ्घर्षबाट जन्मिएको सफलता हुन्।
यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। अहिले नै सब्सक्राइब गरेर आउनु। कसैले माइक समाउँछ, कसैले बन्दुक, तर प्रशान्त तामाङले दुवै जिम्मेवारीलाई इमान्दारीका साथ बोक्नुभयो। चर्को स्वर होइन, चम्किलो शब्द होइन, उहाँको सादगी नै उहाँको सबैभन्दा ठुलो पहिचान बन्यो। प्रशान्त तामाङ स्टेजमा उभिँदा पनि उहाँ कहिल्यै जमिन बिर्सिनु भएन। सफलताले उहाँलाई ठुलो बनाएन, उहाँको चरित्रले सफलतालाई ठुलो बनायो। आज हामी उहाँलाई सम्झन्छौँ किनकि उहाँले जित मात्र होइन, अनुशासन, धैर्य र आत्मसम्मान पनि सिकाउनु भयो। यो भिडियो त्यही मूल्यप्रति सानो सलाम हो। कुनै शब्दले पनि यो पीडाको गहिराई नाप्न सक्दैन, तर यति भन्न चाहन्छु, उहाँले छोडेर जानुभएको सम्झना र सम्मानले सधैँ परिवारको मन बलियो बनाइरहनेछ। यस दुःखद घडीमा हाम्रो मन, प्रार्थना र साथ परिवारसँगै छ। ईश्वरले परिवारलाई यो कठिन समय सहन सक्ने शक्ति प्रदान गरून्। ओम शान्ति। Rest in peace Prashant Tamang. We miss you legend. यही भन्न चाहे। तपाईँहरू चाहिँ यो भिडियोको मजा लिँदै गर्नुहोला।
लाग्दछ।